दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ पूर्व शिक्षक बम बहादुर मगर। स्वागत छ सर हजुरलाई।
नमस्कार सर, नमस्कार।
के छ, कसरी जीवनयापन गरिराख्नु भएको छ?
सर अब ठिकै छ, अब यसो होइन, अब कहिले श्रमदान गयो अनि अब रिटायर जीवन यस्तै हो। अब घरमा अब यसो सानोतिनो अब घरायसी कामहरू हुन्छ, त्यसै गरी अब दिनचर्या बितिरहेको छ।
अहिले अब कोकाको तपाईँहरूले श्रम गर्नुभएको एउटा चाहिँ कोका दुईको पाइप पनि विष्णु ट्याङ्कीमा झरिसकेको अवस्था छ।
हजुर
त्यसलाई पनि दुई दुईचोटि सेलिब्रेसन गरेर हामीले त भित्राइसक्यौँ भनौँ न।
हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ?
होइन, यो त एकदम अब यसलाई त भनौँ न धरानको लागि त एउटा स्वागत योग्यमा यसमा चाहिँ हाम्रो मेयर साहेबलाई एकदम धन्यवाद दिनुपर्छ, साथै हाम्रा श्रमदाताहरूलाई पनि होइन एकदम धन्यवाद दिनुपर्छ भनौँ न। एउटा दुःख कष्ट घाम पानी भिड पाखा चाहिँ अब नभनिकन, घाम पानी नभनिकन होइन, अनि हरेक चाहिँ अब खुन पसिना बगाएर चाहिँ दुःख गरेर भनौँ न श्रम गरेर ल्याइयो। अब त्यसको लागि चाहिँ अब यो धरानमा अब केही मात्रामा भए पनि अब पानीको अब अलिक समाधान हुन्छ कि भन्ने, सहज हुन्छ कि भन्ने होइन अब लागेको छ। र हामीले अब यसलाई अब कसरी संरक्षण गर्नुपर्छ, अब त्यतापट्टि चाहिँ जानुपर्छ जस्तो लागिरहेको छ। अब सधैँभरि अब यो अब पत्कर सोरेर होइन, सोतर सोरेर पत्कर सोरेर चाहिँ अब के अरे अग्निरेखा बनाएर मात्र हुँदैन हामीले होइन। अनि त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब पछि चाहिँ भनौँ न अब यो बर्खाको टाइम सकिएपछि अब जुन अब जमिन भिज्छ त्यस पछाडि दुईवटा पाइपलाई चाहिँ हामीले पुर्ने काम गर्नुपर्छ।
पुरिने ठाउँमा पुर्नु पर्यो
पुर्ने ठाउँमा पुर्नुपर्छ र अरू ठाउँमा हामीले कसरी बचाउन सकिन्छ त्यो गर्नुपर्छ। त्यो गरिएन भनेदेखि भोलि फेरि अब होइन अब त्यस्तै हो, हरेक अब यहाँ विरोधीहरू पनि लागिरहेका छन् होइन, अब काटिन पनि सक्छ, डढेलो पनि लाग्न सक्छ।
भनेपछि
अब यो जानमा अन्जानमा पनि अब यो चाहिँ डढेलो के अरे लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ भोलि अब क्षति हुनुभन्दा बरु त्यसलाई चाहिँ होइन कसरी चाहिँ अब चाहिँ यो चाहिँ अब त्यो समाधान गर्न पट्टि चाहिँ हामीले चाहिँ लाग्नुपर्छ भनौँ न।
भनेपछि यसलाई चाहिँ दीर्घकालीन अहिले ल्याइराखेकोलाई पनि दीर्घकालीन अथवा डढेलो नकाटियोस्, डढेलो नलागोस् भन्नुको खातिर चाहिँ अब पुरिने ठाउँमा पुरिनु पर्यो र बाँकी ठाउँमा पनि के चाहिँ आगोले नभेट्ने र
हजुर हजुर, कसरी संरक्षण गर्न सकिन्छ
कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ अलिकति ध्यान दिनु पर्यो भन्ने कुरो तपाईँको।
त्यो हिसाबले हामीले जानुपर्छ। हजुर
अब यो पछिल्लो समयमा देशमा आन्दोलन पनि चर्किरहेको छ एकातिर, अर्कोतिर अधिवेशनमा हिँड्नेको मान्छेको भिड पनि त्यत्तिकै छ। अहिले तपाईँ त पूर्व शिक्षक होइन, अहिले शिक्षक जीवहरू आन्दोलनमा हुनुहुन्छ, तर एक किसिमले शिक्षकको आन्दोलनलाई व्यवस्था गरेको हो कि भन्ने कुरो पनि सञ्जालमा तर्क वितर्क आइरहेछ।
हजुर हजुर।
शिक्षकहरूको आन्दोलनलाई तपाईँ एउटा पूर्व शिक्षकको हैसियतले कसरी हेर्नु भएको छ?
होइन, यो शिक्षक पेसालाई चाहिँ यो राज्य सरकारले होइन अलिकति सौतनी व्यवहारले हेरेको छ क्या। अब जति पनि अब अरू राष्ट्रमा हो भनेदेखि अरू विकसित राष्ट्रहरूमा शिक्षकलाई कति सम्मान हुन्छ, अनि कति अब सेवा सुविधाहरू हुन्छ होइन, त्यसमा चाहिँ हामीलाई चाहिँ एकदमै यो वञ्चित गराएको छ क्या, सरकारले वञ्चित गराएको छ। अहिलेको मात्र सरकारले होइन, पहिलेदेखि नै अब यो वञ्चित गराएको कुरो हो। अब यो हामीले पनि अब भएकै कुरो हो। त्यसले गर्दाखेरि यो सेउतनी व्यवहार गर्नु हुँदैन। अब यो राष्ट्र सेवा कर्मचारी सोसरा उनीहरूलाई पनि सेवा सुविधा दिनुपर्छ होइन। अब हरेक अब चाहिँ अब के तलब ग्रेड वृद्धि भनौँ, अब प्रमोसनको कुराहरू छ होइन, बढुवा सरुवा के अरे बढुवाको कुराहरू छ, हो त्यो पनि एउटा नियमित रूपमा चाहिँ भनौँ न अब जसरी अब चाहिँ कर्मचारीको हुन्छ त्यसै गरी चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ भनौँ न अब।
भनेपछि अहिले शिक्षकहरूले जुन किसिमको माग लिएर उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ, आन्दोलन छेडिराख्नु भएको छ, उहाँप्रति चाहिँ सरकारको सकारात्मक धारणाले चाहिँ अगाडि बढाओस् भन्ने तपाईँको चाहना।
हजुर हो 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 त नि। अब चाहिँ अब भनौँ न शिक्षकहरूलाई त एकदमै भनौँ कि हेलाको चाहिँ पेसामा चाहिँ हेलाको दृष्टिले हेरिएको छ क्या।
दृष्टि हेरिएको छ। अब सबै अब कर्मचारीहरू भनौँ, अब राष्ट्र सेवा कर्मचारीहरूको कति अब सेवा सुविधाहरू छ होइन, हरेक चाहिँ उनीहरूले चाहिँ अब टिएडीहरू उयोहरू चाहिँ अब के अरे पाउँछन् गर्छन्। अब यो उसलाई शिक्षकलाई त छैन त्यस्तो। हेर्नुहोस्, यो पेसै नै अपहेलित गरिएको छ क्या नेपाल सरकारले चाहिँ। हेर्नुहोस् नेपालमा शिक्षकहरूको, त्यसले गर्दाखेरि अब यहाँ चाहिँ अब तपाईँलाई 20औँ वर्ष होइन, अब चाहिँ के अरे अब पहिले त अब तपाईँलाई यो शिक्षा आयोग नै होइन बन्द थियो, अब धेरै पछाडि अब यो चाहिँ अब सुचारू भएको हो र पछि चाहिँ अब अलिकति चाहिँ भनौँ न अब आयोगबाट चाहिँ अब स्थायी हुने प्रक्रियाहरू आए, तर पनि अझै पनि यहाँ तपाईँलाई चाहिँ अब राहत शिक्षकको चाहिँ अब हेर्दाखेरि अब अहिलेसम्म चाहिँ अब उहाँ 20-25 वर्ष हुन के अरे 20-22 वर्ष हुन आँटिसक्यो, उहाँहरूको अब स्थायीको छैन, अब उमेर हदले पनि अब डाँडा काटिसकेको छ, त्यस्ता शिक्षकहरू पनि छन् होइन। ती शिक्षकको बारेमा पनि यो चाहिँ अब सरकारले चाहिँ अब हेर्नुपर्ने हो क्या, अब कसरी हुन्छ थायीको प्रक्रिया होइन, सेवा सुविधाको प्रक्रियाहरू त्यसमा चाहिँ अब लानुपर्ने हो। तर यो राज्य सरकारले अब हेर्दैनन् हेर्नुहोस् नेपालमा।
भनेपछि तपाईँको विचारमा चाहिँ कस्तो तरिका, कस्तो कार्यविधि अपनाएर अगाडि बढाउँदा चाहिँ शिक्षकले अलिकति शिक्षा पेसाले नियोजित न्याय पाउँथ्यो त?
होइन, त्यही त अब यो कर्मचारीकै अब चाहिँ उसमा चाहिँ लानु पर्यो क्या, कर्मचारीलाई चाहिँ अब कसरी सेवा सुविधा दिएको छ, कसरी चाहिँ स्थायी गरिएको छ होइन, त्यो तरिकाले लानु पर्यो। र अब त्यो अब चाहिँ भनौँ न अब जुन अब धेरै अवधिसम्म चाहिँ अब अस्थायी करारहरूमा रहेका छन् तिनीहरूलाई पनि अब स्थायीको प्रक्रियामा लगेर चाहिँ उनीहरूलाई कसरी हुन्छ त्यो थायी गर्ने प्रक्रिया, अब यदि अब त्यो प्रक्रियामा आउन नसकेका टिचरहरूलाई पनि अब सेवा सुविधा दिएर होइन, चित्तबुझ्दो सेवा सुविधा दिएर बरु उनीहरूलाई पनि बिदाई गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। र अब अहिले त भनौँ न अब त के अरे भनौँ के अरे पेन्सनको त अब के अरे छैन भनेर चाहिँ भनौँ न अब काटिएको छ भनेर चाहिँ अब यहाँ आएको थियो, जुन अब अहिलेको आन्दोलनले चाहिँ अब यो चाहिँ एउटा सहमति भनौँ न त्यसमा चाहिँ अब यो वार्ता भयो अरे भन्ने कुरो पनि सुनिन्छ, मैले अहिले भर्खर सुने होइन। र अब 81सम्म नियुक्ति हुनेहरूलाई चाहिँ स्थायी प्रक्रिया भनौँ न स्थायी हुने भन्ने कुरो आएको रहेछ कि अब अहिले भर्खर मैले पनि भर्खरै आज थाहा पाएँ।
भनेपछि शिक्षक ज्यूहरूलाई पनि एक किसिमको आरोप लाग्ने गर्छ कि सर, राजनीतिक पक्षको कुन चाहिँको झोले हो यो, कुन चाहिँको झोला बोकेर उफ्रिरहेछ सडकमा भन्ने आरोप पनि गर्छ, लाउँछ नि त जनताले।
हजुर, होइन हो सर, यो चाहिँ एकदमै के यो चाहिँ भनौँ न दलहरूले नि अहिलेसम्म चाहिँ परिपाटी त्यो बनाए शिक्षकहरूलाई प्रयोग गरेर होइन, विद्यार्थीहरूलाई प्रयोग गरेर राजनीति के अरे
हो, हस्तक्षेप।
हस्तक्षेप गरेर भनौँ न आफ्नो स्वार्थ पूर्ति गर्ने होइन, आफ्नो चाहिँ अब पार्टीलाई चाहिँ अब के अरे टेवा कसरी पुग्छ त्यो हिसाबले लग्यो क्या, यहाँ सङ्घ सङ्गठनमा विभाजन गरेर होइन, त्यसले गर्दाखेरि यो राजनीति भएको छ। अब यो त्यस्तो अब शिक्षक जस्तो विशुद्ध पेसामा अझ म चाहिँ भन्छु अब कर्मचारीहरूमा पनि त्यस्तै छ होइन। अब त्यहाँ सङ्घ बनेको छ, सङ्गठन बनेको छ, शिक्षकमा पनि त्यस्तै छ, तर त्यसरी जानु हुँदैन। एउटा पेसागत रूप बनेपछि एउटा स्वतन्त्र हुनुपर्छ होइन, स्वतन्त्र रूपले हेर्नुपर्छ। त्यो राजनीति उसमा चाहिँ मुछ्नु हुँदैन र शिक्षकले पनि राजनीति गर्नु हुँदैन म भन्छु।
पछिल्लो समयमा विद्यार्थी विद्यार्थीबीच, शिक्षक शिक्षकबीच एक किसिमको
हजुर,
वैमनस्यता चाहिँ उब्जाउने कोसिस गरिरहेछ दलका नेतृत्वमा बस्ने दलका नेताजीहरूले त्यस्तो गरिराख्नु भएको छ होइन। एक अर्कामा विभाजन, एक अर्कामा चाहिँ मनमुटाव ल्याइराख्नु भएको छ। यसलाई चाहिँ अब यो विद्यार्थी र शिक्षकहरूले चाहिँ स्कुलमा कलेजमा राजनीति गर्नुपर्छ जस्तो लाग्छ या लाग्दैन हजुरलाई?
होइन, यो राजनीति हुनु हुँदैन भन्छु म चाहिँ। अब यो सङ्घ सङ्गठन अब विद्यार्थी शिक्षक होइन कर्मचारीहरूमा पनि यो के अरे अब राजनीति भनौँ न अब यो पार्टीको चाहिँ अब एउटा आस्था बोकेर चाहिँ अब त्यसरी विभाजन गर्नु भएन, त्यस्तामा जानु पनि भएन र लाग्नु पनि हुँदैन।
यहाँ के अरे अब अहिलेको अब शिक्षक कर्मचारीहरूले पनि यो बुझ्नुपर्छ क्या। अब राजनीति भन्ने कुरो आफ्नो ठाउँमा छ, आस्था भन्ने कुरो आफ्नो ठाउँमा छ होइन। अब आस्था नभएको व्यक्ति त हुँदैन होइन, त्यो आफ्ना चाहिँ आफ्नो उसमा हुन्छ। तर जुन अब सेवा अवधि सेवाभित्र रहँदाखेरि जरुरी अफिसियल उयोहरूमा होइन, त्यस्तो कुरोहरूमा चाहिँ हामीले यो राजनीतिबाट चाहिँ टाढा हुनुपर्ने देखिन्छ क्या। अब एकदम अब अहिले पनि त अब यही आन्दोलनमा पनि हेर्नु, अब पहिले के अरे सङ्घ र सङ्गठन भनेर चाहिँ पुरा गरेर के अरे लड्थे भनौँ न टिचरहरू होइन, सबै राजनीति चाहिँ यो पार्टीको चाहिँ भनौँ न एउटा धार भएर। तर अहिले चाहिँ अब यो आफ्नो मागप्रति भनौँ न हामी एकबद्धता हुनुपर्छ, हामी शिक्षक महासङ्घ भनेर आइरहेको छ नि त होइन, त्यो आफ्नो सेवा के अरे चाहिँ संरक्षणको लागि यसरी हो। जसरी अब यसरी आएको छ त्यसै गरी यो चाहिँ के अरे त्यसरी जानु पर्यो क्या। अब पनि एउटा विशुद्ध उसमा चाहिँ हामी जानुपर्छ क्या, शिक्षकहरूले पनि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, यो सधैँभरि यो शिक्षक के अरे पार्टीको छत्र छायामा गरेर चाहिँ अब बस्नु हुँदैन शिक्षकहरूले पनि।
अब शिक्षकहरूले एउटा नारा पनि लाउनु भएको थियो क्या,
हजुर,
छाताले पानी छेकिन्छ 84मा देखिन्छ भन्ने एक किसिमको देखाइन्छ भन्ने पनि दागा धारे जस्तै एउटा एक किसिमको नारा लाउनु भएको थियो नि। के चाहिँ गर्नुहुन्छ होला त, के चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो चाहिँ अब यो कि यो सरकारप्रतिको आवेग हो भन्छु म। हेर्नुहोस्, आक्रोश हो।
आक्रोश।
अब यो त अहिले त अब यो राष्ट्रमै अब चाहिँ होइन, राज्यमै अब त्यो चलेको छ होइन। अब जुन अब चाहिँ यो सरकारहरूले चाहिँ अब यो परिस्थिति ल्यायो होइन, जनताहरूलाई चाहिँ अब जुन अब यो वातावरण बनाए, यस्तो बनाए, यो माहौल बनाए, यसमा चाहिँ अब सरकारकै दोष हो। त्यसले गर्दाखेरि उहाँहरूको अब त्यो नारा लगाइ पनि एकदम ठिक हो। किन भन्दा सधैँभरि अब जनतालाई चाहिँ मारेर त भएन नि त अनि होइन, अब यो चाहिँ अन्यायमा राखेर त भएन। अब शिक्षकहरूलाई पनि अलिकति यो पार्टीहरूप्रति चाहिँ चेतना आए जस्तो लाग्छ मेरो विचारमा। हेर्नुहोस्,
भनेपछि अहिले जसरी नारा लगाइएको छ यो नारा 84मा व्यवहारमा परिणत हुन्छ त सर?
हो होइन, यो त यो 100% हेर्नुहोस्, 100%मा पनि अब जे पनि तपाईँलाई यो 90% त म भन्छु हुन्छ। हेर्नुहोस्, अब पहिले जस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, पहिले जस्तो हुँदैन। जुन अब अहिले चाहिँ हाम्रा चाहिँ अब दलहरूले भनेको छ नि त होइन, यो चाहिँ मेरो सङ्गठन हो, यो सङ्घ मेरो सङ्गठन हो, सङ्गठन मेरो सङ्घ हो, सङ्गठन हो भनेर चाहिँ उनीहरूले जुन एउटा चाहिँ आफ्नो भातृ सङ्गठन बनाइरहेका छन्, विद्यार्थीमा भयो, कर्मचारीमा भयो, शिक्षकमा भयो होइन। तर अब आगामी दिनमा चाहिँ अब अलिकति यहाँ सचेतना चाहिँ अब चाहिँ भनौँ न अब आइसकेको जस्तो लाग्छ मलाई। र अब 84मा यो केही न केही हुनेछ, आशा गरौँ हामीले पनि लिनु राख्नुपर्छ।
भनेपछि शिक्षक विद्यार्थी जस्ता अहिले पछिल्लो समय बौद्धिक व्यक्तित्वहरूले बल्ल कुरो बुझेर अहिले विभिन्न अब भातृ सङ्गठनहरू भट्टाभट त्याग्न थालिसकेको अवस्था छ होइन।
हजुर,
अब यो अवस्था रोकिनेवाला छ जस्तो देखिँदैन, बढेर जाला जस्तो छ होइन। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, यो त म त एकदम भन्छु, अब नेताहरूले अब के अरे जति पार्टीका नेताहरूले खोके पनि होइन, तर जनताले हेर्नुहोस् अब त्यो भनौँ न त्यो भाषणलाई पत्याउँदैन, उनीहरूको त्यो बोलीलाई पत्याउँदैन अब। किनभने उनीहरूले जति जनतालाई अब ढाँट्ने छल्ने गर्ने गरेका थिए नि त होइन, त्यो देखिसके क्या। अब यिनीहरूबाट केही पनि नहुने रहेछ भन्ने कुरो जनताको यो पसिसकेको छ। हेर्नुहोस्, मानसपटलमा पसिसकेको छ।
हो सर, यो
मलाई मेरो चाहिँ विचारमा है यो।
हजुरले यो कुरा गरिराख्दाखेरि फेरि मलाई ठ्याक्कै अर्को त्यो घटनाहरूको याद आयो।
हजुर,
जस्तै सिरामा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जब सम्बोधन गरे तब जनता उठेर हिँडे। अब यता दमकमा पनि जब आफ्नै गृह जिल्लामा पनि प्रधानमन्त्रीज्यूले आफ्नो चाहिँ वक्तव्य आफ्नो मन्तव्य राख्दाखेरि जनता जरकजुरुक उठेर हिँडे नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर, होइन, यो म त भन्छु हेर्नुहोस्, त्यहाँको अब मैले पनि अब त्यो यसो फेसबुकमा हेरेको है, न्युजमा हेरेको, त्यहाँ जनताहरू अब उठेर हिँडेका छन्। तर मलाई चाहिँ लाग्छ अब त्यहाँका जनताहरू पनि अति सिधा पनि हुनुहुँदो रहेछ क्या हो। अब जे होस्, अब हामी किन आयौँ यो उसमा, हामी किन आयौँ र अब कसले चाहिँ अब सम्बोधन गर्दैछ, के भन्दैछ भन्ने कुरो पनि उहाँहरूलाई त्यो उ रहेनछ क्या हो। अब उही सिधा जनताहरू ल यसरी जानुपर्छ भनेर चाहिँ अब चाहिँ हरेक होला नि त, मासु चिउरा थियो कि बाबु थियो कि अब त्यो उसमा पनि ल जाउँ भने अनि त्यो उसमा पनि आएको जस्तो लाग्यो क्या मलाई हेर्नुहोस्। र जनताहरूले त्यहाँ चासो लिएर बसेर गरेर उ गरे जस्तो लागेर। अब बुझ्ने त अब तपाईँलाई त्यो त्यसरी हिँडिहाले होला नि है, तर नबुझ्ने पनि मलाई त त्यस्तो गरी आएको जस्तो लाग्यो है त्यो ठाउँको चाहिँ हेर्दाखेरि है। र तिनीहरूको इन्टरभ्यू दिएको, तिनीहरूले बोलेको पत्रकारहरूसँग होइन चाहिँ बोलेको सुन्दाखेरि त्यस्तो लाग्यो मलाई चाहिँ।
अहिले पछिल्लो समयमा आएर अहिले यो समयमा आएर नेताले खाली कुर्सीलाई चाहिँ सम्बोधन गर्नुपर्ने स्थिति आछ नि, यो किन आइरहेछ होला त?
हजुर, अब सम्बोधन त गर्नु त अब त्यो के अरे आफ्नो
अहिले अब उहाँहरूको अगाडि जनता छैन, खाली कुर्सी मात्रै छ, केही सुरक्षाकर्मी केही पत्रकार मात्रै देखिन थाल्यो नि।
यो कुर्सी बचाउनको लागि मात्रै हो होइन मात्रै। अहिले म देखेको छु मैले चाहिँ अब मेरो आफ्नो विचारमा यो एमाले र काङ्ग्रेस चाहिँ नमिल्नु हो भनेदेखि होइन यिनीहरूको दुर्दशा त के हुने रहेछ भन्ने कुरो त अब यो अहिलेको वातावरणले बताइसक्यो। हेर्नुहोस्, अब यहाँ अहिले काङ्ग्रेस बोल्छन्, काङ्ग्रेसका कोही बोलेको म देख्दिनँ है। एउटा सुनिल शर्मा कि को चाहिँ भन्नेको चाहिँ म यसो अलिक बोलेको सुन्छु, उहाँको राम्रै जस्तो होइन सुनिन्छ यसो अन्तर्वार्ताहरू हेर्दाखेरि या के अरे बोल्दाखेरि बोलेको सुन्दाखेरि। अनि नभएदेखि अरू म सबै चुपचाप लागेर बसेको देख्छु होइन। त्यसैले गर्दाखेरि यो आफ्नो चाहिँ अब तपाईँलाई चाहिँ के भनौँ न, अब के अब छोड्नु के अरे खाउँ भनेदेखि अब दिनभरिको चाहिँ नखाउँ भने दिनभरिको शिकार, खाउँ भनेदेखि कान्छा बाबाको अनुहार भने जस्तो लाग्यो क्या। अब के अरे यो गठबन्धन छोडौँ त होइन, हाम्रो आन्ध्रपट्टि देखिन्छ हेर्नुहोस्, हामीले अब यो के अरे सरकार बस्नै पाइँदैन, अब सत्तै रहँदैन भन्ने ऊ छ। त्यसले गर्दाखेरि पनि अब यो काङ्ग्रेसहरू एमालेहरू यो बाध्यता भएर चाहिँ यो बसेका उनीहरू गठबन्धन रहेको हो, नभए टुटिसक्थ्यो।
भनेपछि अहिले पछिल्लो समयमा नेतासँग जनता एकदम आक्रोशित, अलिकति नेतालाई तिरस्कार गर्नतिर लागे। अहिले नै नेपालको परिवेशमा हेर्ने भने तिनवटा मेयरको पछाडि जनता लागिरहेछ होइन? हर्क साम्पाङ, बालेन शाह, गोपी हमालका पछि चाहिँ जनता आफसे आफ लागिराख्नु भएको छ।
हजुर,
यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ हजुरले?
होइन यो त अब उहाँहरूले अलिकति अब राम्रो काम गरेर देखाउनु भयो होइन। अहिले जुन 2-2.5 वर्षको पिरियडमा हेर्दाखेरि अब जनताको सामु चाहिँ जे होस् अब चाह्यो भनेदेखि हुँदो रहेछ त विकास होइन, गर्न सकिँदो रहेछ त। सबै त्यो केन्द्रकै अब बजेटले मात्रै पनि त अब के अरे ताक्नुपर्छ भन्ने हुँदैन रहेछ नि त नि होइन, त्यसैको मात्रै आश गर्नु पर्दैन रहेछ नि त नि। अब आफ्नै के अरे स्रोत साधनबाट पनि त गर्न सकिँदो रहेछ भन्ने चाहिँ मैले देखेँ क्या। मलाई चाहिँ त्यस्तो लाग्यो। जस्तो काठमाडौँको अब के अरे बालेन शाहको हेर्नु होइन, त्यो महानगरमा त अब कति उठ्छ उठ्छ, त्यसैले पनि अब त्यो त्यत्रो विकास हुँदो रहेछ नि त।
बालेन शाह
अब यहाँभन्दा अगाडिको गर्नु के अरे देखाउन सके त कसैले गरेनन् नि त होइन। अनि यहाँ अब हर्क साम्पाङले हेर्नु, यो श्रमदानबाटै अब यहाँ कति चाहिँ अब तपाईँलाई विकास भयो। अब एक पैसा नखाइकन जनताको सेवा गरौँ, अलिकति देशको विकास गरौँ भन्दाखेरि त हुँदो रहेछ नि त नि। त्यही भएर चाहिँ अब उनीहरूको उहाँको भिजन, उहाँको चाहिँ अब कार्य होइन मूल्याङ्कन अब भनौँ न अब काम देखेर चाहिँ जनता पछि लागेको हुन्, जनताले सपोर्ट गरे हुन्।
भनेपछि काम गर्ने मान्छे र देश र जनतालाई माया गर्ने मान्छेलाई चाहिँ जनताको अब साथ रहनेछ भन्ने कुरा अहिले प्रश्न देखाएको हो।
होइन यो त 100% एकदम यो चाहिँ जनताले साथ दिन्छन् नि हेर्नुहोस्, र दिनुपर्छ पनि।
अबको 84मा यी हाम्रा पुराना नेताहरू कतिको दोहोरिएला भन्ने देख्नुहुन्छ तपाईँ?
अब मेरो त विचारमा अब यी पुराना नेताहरू त चाहिँ अब भनौँ न अब 100मा 75जना त यहाँ के अरे उनी हुन्छन् हेर्नुहोस्, के अरे हार्छन् नि होइन, आउलान् जस्तो मलाई लाग्दैन। तर अब भन्न सकिँदैन फेरि नेपालको चाहिँ अब होइन, यहाँको अब सोसाइटीहरू हेर्दाखेरि चाहिँ अब भोलि भन्न पनि सकिँदैन। सिधा सादा जनतालाई त त्यसै पनि लन्डाइहाल्छन् हेर्नुहोस् होइन। तर हामी जनता चाहिँ भ्रममा पर्नु भएन र हामी जस्तो हो भनेदेखि त त्यसै पनि बहिष्कार गरिहाल्छौँ नि। हजुर,
त्यसरी नेतालाई बहिष्कारै गर्नुपर्ने जनताले, शिक्षकले, पूर्व प्रहरी, पूर्व सेनाले तिरस्कारै गर्नुपर्ने स्थिति चाहिँ किन आयो त सर?
किन त अब भनौँ अब देशको अवस्था यस्तो बनायो नि त नि होइन। यहाँ चाहिँ अब जनताले चाहिँ कहाँ राहत पाएका छन् र होइन, कुन ठाउँमा कुन क्षेत्रमा चाहिँ यहाँ राहत पाएको छ। अब महँगीहरू दिनका दिन के अरे चढेको चढै छ होइन। अब चाहिँ अब यो देशमा कहीँ पनि अब शान्ति छैन हेर्नुहोस्, जहाँ पनि आन्दोलन काटमार हरेक उयोहरू भइराखेको छ होइन। त्यसले गर्दाखेरि अब र जनता नि अब एकदमै यो चाहिँ आक्रोशित भइसकेका छन् क्या। यो जनताले नै अब भनौँ न त्यो अहिलेको अब सरकारलाई चाहिँ भनौँ न अब यो नेताहरूलाई चाहिँ तिरस्कार गरेको हो चाहिँ मलाई लाग्छ। हेर्नु।
अब सर हामी अन्तमा छौँ, जाँदा जाँदै सम्पूर्ण देश तथा विदेशमा छरिएर बसेका नेपालीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, म त अब यही भन्छु होइन, अब सधैँभरि हामी अब यो पार्टीको पछाडि नलागौँ होइन, अब हामीले पनि नयाँ सोच विचार होइन, र चाहिँ अब चाहिँ देशको लागि जनताको लागि अब कसले गर्छ होइन, कस्ता मान्छे चाहिँ अब चाहिँ हामीले छान्नुपर्ने रहेछ भनेर चाहिँ अब आगामी आउने अब चाहिँ अब 84मा चाहिँ एकदमले हामीले चाहिँ भोटको चाहिँ सही सदुपयोग गरेर चाहिँ मतदान दिनुपर्छ। अनि मात्रै हाम्रो देश चाहिँ अब मुहार फेर्न सकिन्छ। नभएदेखि हामी सधैँभरि यस्तै नै हो, नेपालको हालत यस्तै नै हुन्छ।
हुन्छ सर, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् सर, नमस्कार। हस्, धन्यवाद सर।